प्रश्न नम्बर 1मा रहेको छ, नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो भनेको छ है। नेपालमा बढी धान उत्पादन गर्ने जिल्ला चाहिँ अप्सन नम्बर 1मा चाहिँ झापा छ, अप्सन नम्बर 2मा चाहिँ मोरङ छ, अप्सन नम्बर 3मा चाहिँ सुनसरी छ र अप्सन नम्बर 4मा चाहिँ बारा छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी मोरङ रहेको छ। त्यसै गरेर नोबेल पुरस्कार कतिवटा विधामा प्रदान गरिन्छ भनेको छ। अप्सन नम्बर 1 चाहिँ 5वटा विधामा, अप्सन नम्बर बी चाहिँ 6वटा विधामा, अप्सन नम्बर सी चाहिँ 7वटा विधामा र अप्सन नम्बर डी चाहिँ 8वटा विधामा रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी 6वटामा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था गरिएको छ भनेको छ। यसमा चाहिँ अप्सन नम्बर एमा चाहिँ 10जना, अप्सन नम्बर बीमा चाहिँ 12जना, अप्सन नम्बर सीमा चाहिँ 15जना र अप्सन नम्बर डीमा चाहिँ 20जना रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी 15जना। अनि त्यस्तै गरी The Story of My Experiments with Truth नामक पुस्तकका लेखक को हुन् भनेको छ। अप्सन नम्बर 1मा चाहिँ जवाहरलाल नेहरू, अप्सन नम्बर 2मा चाहिँ महात्मा गान्धी, अप्सन नम्बर 3मा चाहिँ सुभाष चन्द्र बोस र अप्सन नम्बर 4मा चाहिँ डीमा चाहिँ रविन्द्रनाथ टैगोर रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी महात्मा गान्धी। त्यस्तै गरेर नेपालको सबैभन्दा ठुलो जाति राष्ट्र कुन हो भनेको छ। नेपालको सबैभन्दा ठुलो जाति राष्ट्र भनेको चाहिँ अप्सन नम्बर एमा चाहिँ अमेरिका छ। त्यस्तै गरेर अप्सन नम्बर डीमा चाहिँ बीमा चाहिँ चीन छ, अप्सन नम्बर सी चाहिँ भारत छ र अप्सन नम्बर डी चाहिँ जापान रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी जापान रहेको छ। अर्को युनेपद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने नेपाली पहिलो नेपाली को हुन् भनेको छ। अप्सन नम्बर 1मा चाहिँ डाक्टर कृष्ण कुमार पाण्डे, अप्सन नम्बर बीमा चाहिँ doctor Rambaran Yadav, option number C चाहिँ सुरेश राज शर्मा र अप्सन नम्बर डी चाहिँ कुलमान घिसिङ रहेको छ। यसको सही आन्सर रहेको छ option number A doctor Krishna Kumar Pandey रहेको छ। अप्सन नम्बर ए चाहिँ डाक्टर कृष्ण कुमार पाण्डे रहेको छ। त्यस्तै गरेर विश्वको सर्वोच्च शिखरमा रहेको घाटी पूर्वाध्यास कति उचाइमा अवस्थित रहेको छ भनेको छ। विश्वको सर्वोच्च शिखरमा रहेको घाटी पूर्वाध्यास कति उचाइमा रहेको छ? Option number A 600 metre, option number B 6350 metre, option number C 6571 metre, option number D 7000 metre रहेको छ। यसको सही आन्सर रहेको छ 6571 मिटर। त्यसै गरेर अप्सन प्रश्न नम्बर 8मा रहेको छ, सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् भनेको छ। यसको सही आन्सर रहेको छ आप्पा शेर्पा, कामीरिती शेर्पा, बाबु छिरी शेर्पा र त्यस्तै गरेर तेन्जिङ नोर्गे शेर्पा रहेको छ। यसको सही आन्सर रहेको छ कामीरिता शेर्पा। कामीरिता शेर्पा चाहिँ 2082सम्म चाहिँ सबैभन्दा बढी आरोहण गरेर कीर्तिमान कायम रहेका छन्। प्रश्न नम्बर 9मा रहेको छ, राष्ट्रिय जनगणना 2078को नारा के थियो? मेरो गणना मेरो सहभागिता, अनि त्यस्तै गरेर मेरो गणना सही विकास, हाम्रो गणना हाम्रो भविष्य र जनसहभागितामूलक जनगणना भनेको छ। यसको सही आन्सर रहेको छ मेरो गणना मेरो सहभागिता। त्यसै गरेर प्रश्न नम्बर 10मा रहेको छ, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो भनेको छ। नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भयो? 2048 साल पुसको 19 गते, option number A. Option number B चाहिँ 2050 पुसको 19 गते, अप्सन नम्बर सीमा चाहिँ 2052 माघको 10 गते र अप्सन नम्बर डी चाहिँ 2055 चैत्र 25 गते रहेको छ। यसको सही आन्सर रहेको छ 2050 पुसको 19 गते रहेको छ है। अनि त्यस्तै गरेर प्रश्न नम्बर 11मा रहेको छ, अणुवंशीय विज्ञान जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ? Charles Darwin, Gregor Johann Mendel, Albert Einstein र लुई पास्चर रहेको छ। यसको सही आन्सर रहेको छ ग्रेगर जोहान मेन्डल चाहिँ अणुवंशीय जेनेटिक्सका पिता हुन् भनेर चिनिएको छ। बनकरिया जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्लामा रहेको छ? चितवन, मकवानपुर, धादिङ र गोर्खा रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी मकवानपुर। त्यसै गरेर नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। Option number A 1900, option number B 1920, option number C चाहिँ 1950बाट र 2000बाट भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी 1920बाट। त्यस्तै गरेर सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो भनेको छ। अप्सन नम्बर 1मा चाहिँ बागमती प्रदेश, अप्सन नम्बर बीमा चाहिँ कोशी प्रदेश, अप्सन नम्बर सीमा चाहिँ मधेस प्रदेश र अप्सन नम्बर डीमा चाहिँ लुम्बिनी प्रदेश रहेको छ। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश रहेको छ। त्यस्तै गरेर नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदीबहिनी भेट्न जाने चलनलाई कुन पर्वले चिनिन्छ भनेको छ। नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदीबहिनी भेट्न जाने चलनलाई कुन पर्व भनिन्छ भनेको छ। यसमा चैतलो पर्व वा भेटौला पर्व, भुवा पर्व, गौरा पर्व र ओल्के पर्व भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए चुतौला पर्व वा भैटा पर्व। त्यसै गरेर रगतको रातो कणिका आरबिसी शरीरमा कहाँ बन्दछ भनेको छ? मुटु, हड्डीभित्रको मसी, कलेजो र फोक्सो फियो भनेको छ। यो फियो होइन है, फोक्सो भन्न खोजेको, फोक्सो भन्न खोजेको। यसको सही आन्सर रहेको छ हड्डीभित्रको मासीमा बन्दछ। हड्डीभित्रको मासीमा चाहिँ रगतको रातो कणिका शरीरमा कहाँ बन्दछ भनेको छ? हड्डीभित्रको मासीमा। प्रश्न नम्बर 17मा चाहिँ हामीले के भनेको छ भन्दाखेरि प्रश्न नम्बर 17मा व्यापारिक वायु कहाँ पाइन्छ भनेको छ। व्यापारिक वायु भनेको चाहिँ अन्य मण्डल बीच र भूमध्य रेखामा पाइन्छ कि, ध्रुवीय क्षेत्रमा पाइन्छ कि, अनि त्यसै गरी समताप मण्डलमा पाइन्छ कि पहाडी क्षेत्रमा पाइन्छ भनेको छ। यसको सही आन्सर रहेको छ, यसको सही आन्सर भनेको चाहिँ कहाँ पाइन्छ भनेको छ। यसको सही आन्सर भनेको अरण्य मण्डल बीच र भूमध्य रेखामा पाइन्छ है। अनि त्यस्तो प्रश्न नम्बर 18मा रहेको छ, नेपालमा मौद्रिक नीति कसले जारी गर्दछ? अर्थ मन्त्रालयले गर्छ कि, नेपाल राष्ट्र ब्याङ्कले गर्दछ कि, राष्ट्रिय योजना आयोगले गर्दछ कि, राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्दछ? यसको सही आन्सर रहेको छ नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। हरेक वर्ष है, हरेक वर्ष चाहिँ नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले नेपाल मौद्रिक नीति जारी गर्ने गर्दछन्। र शान्त प्रान्तको देश ल्यान्ड अफ मर्निङ क्लाम भनेर कुन देशलाई चिनिन्छ भनेको छ। मर्निङ क्लाम भनेर कुन देशलाई चिनिन्छ? Japan option number A, option number B दक्षिण कोरिया, अप्सन नम्बर C चाहिँ थाइल्यान्ड र अप्सन नम्बर डी चाहिँ भुटान रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी दक्षिण कोरिया है। अनि त्यसै गरेर प्रश्न नम्बर 20मा रहेको छ, प्रश्न नम्बर 20मा रहेको छ शहीद गेटका डिजाइनरको हुन् भनेको छ। शहीद गेटका डिजाइनर को हुन् भनेको छ रत्नबहादुर तुलाधर, शङ्करनाथ रिमाल, बालकृष्ण सम र अरण्यको भनेको चाहिँ सही आन्सर रहेको छ। यसको सही आन्सर कुन हो त? यसको सही आन्सर भनेको चाहिँ रत्नबहादुर तुलाधर रहेको छ है। गेस गर्नुहोला अनि सही आन्सर छ भने कमेन्ट गर्नुहोला। विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन रहेको छ? रामायण हो कि, इलियाड हो कि, महाभारत हो कि, ओडिसी हो है। यसको सही आन्सर रहेको छ महाभारत है, महाभारत रहेको छ। विश्वको सबैभन्दा ठुलो महाकाव्य भनेको चाहिँ महाभारत रहेको छ। रोटीको टोकरी ब्रेड बास्केट भनेर चिनिने युक्रेनी मुलुक कुन हो भनेको छ। यसमा चाहिँ फ्रान्स हो कि, जर्मनी हो कि, युक्रेन हो कि, पोल्यान्ड हो है। चारवटा अप्सन छन्। यसको चारवटा अप्सनमध्ये चाहिँ अप्सन नम्बर सी चाहिँ युक्रेन चाहिँ रहेको छ है। रोटीको टोकरी भनेर चाहिँ युक्रेनलाई चिनिन्छ। ओके, अनि 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर दूरी हुन्छ भनेको छ? 100 किलोमिटर, 100 किलोमिटर, त्यस्तै गरेर 111 किलोमिटर, 121 किलोमिटर, 150 किलोमिटर रहेको छ। यसको सही आन्सर रहेको छ 121 किलोमिटर हुने गर्दछ 1 डिग्री देशांश। माछापुच्छ्रे हिमाल कहिले आरोहणको प्रतिबन्ध, माछापुच्छ्रे हिमालमा कहिले आरोहण प्रतिबन्ध लगाइएको थियो भनेको छ 2020 फागुनको 5 गते, अनि त्यस्तै गरेर 2022 चैत 10 गते, 2025 वैशाखको 1 गते र 2030 साउनको 15 गते रहेको छ। यसको सही आन्सर रहेको छ विक्रमसम्म 2020 फागुनको 5 गते चाहिँ माछापुच्छ्रे हिमालमा आरोहणको लागि प्रतिबन्ध लगाइएको थियो। फेवातालबाट निस्कने खोलाको नाम के हो भनेको छ। फेवातालबाट निस्कने खोलाको नाम चाहिँ मार्दी खोला हो कि, सेती खोला हो कि, अनि मर्दी खोला हो कि, हर्पन खोला हो भनेको छ। यसको सही भनेको चाहिँ पार्दी खोला है, पार्दी खोला हो। अनि त्यस्तै गरेर प्रश्न नम्बर 26मा रहेको छ नेपालमा मात्र पाइने फुल कुन हो भनेको छ। स्टेलरिया डिकुम्बेन्स होइन, डिकुम्बेन्स अनि गुराँस हो कि, निलो आर्किड हो कि, हिमाली पम्पी हो भनेको छ। यसको सही आन्सर चाहिँ स्टेलरिया है। अनि त्यस्तै गरेर प्रश्न नम्बर 27मा छ ऊर्जा सङ्कटको अवधि कति वर्ष रहेको छ भनेको छ। ऊर्जा सङ्कटको अवधि चाहिँ अप्सन नम्बर 1मा चाहिँ 3 वर्ष, अप्सन नम्बर बीमा चाहिँ 5 वर्ष र अप्सन नम्बर सीमा चाहिँ 7 वर्ष र अप्सन नम्बर डी चाहिँ 10 वर्ष रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी 5 वर्ष रहेको छ। अनि दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ? दुरा जातिको मुख्य बसोबास क्षेत्र चाहिँ गोर्खा हो कि, त्यस्तै गरेर लमजुङ हो कि, तनहुँ हो कि, कास्की रहेको छ। दुरा जातिको मुख्य बसोबास क्षेत्र भनेको चाहिँ लमजुङ है, लमजुङ रहेको छ। अनि त्यस्तै गरेर विश्व प्रेस स्वतन्त्र सूचकाङ्क 2023मा चाहिँ नेपाल कति स्थानमा रहेको छ? यो पुराना प्रश्नहरू कलेक्सन गर्दा त्यो 23को पनि परेको रहेछ। अनि 2023मा चाहिँ नेपाल चाहिँ 95 स्थानमा थियो है। प्रशान्त महासागरको गहिरो भाग कुन हो? फिलिपिन्स नजिक रहेको मारियाना ट्रेन्च हो कि, पोर्टोरिको ट्रेन्च हो कि, जाभा ट्रेन्च हो कि, सुन्दा ट्रेन्च हो? यसको सही आन्सर रहेको छ प्रशान्त महासागरको गहिरो भाग भनेको चाहिँ फिलिपिन्स नजिकमा रहेको मारियाना ट्रेन्च रहेको छ। अनि त्यस्तै गरेर प्रश्न नम्बर 31मा रहेको छ। प्रश्न नम्बर 31मा चाहिँ संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइएको थियो? संयुक्त राष्ट्रसङ्घको सङ्घको झन्डा चाहिँ 1945 अक्टोबर 24देखि हो कि 1947 अक्टोबर 20देखि, 1948 डिसेम्बर 10मा हो कि 1950 जनवरी 26मा चाहिँ संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा रहेको थियो? 1947 अक्टोबर 20मा है। 1947 अक्टोबर 20मा चाहिँ गेस गर्नु होला। 1947 अक्टोबर 20मा कमेन्ट गर्नु होला। विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो भनेको छ। विश्वको पछिल्लो गणतान्त्रिक मुलुक चाहिँ बार्बाडोस हो है, बार्बाडोस हो। अनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अनुसार विश्वको सबैभन्दा ठुलो टापु कुन रहेको छ? माजुली टापु हो कि ग्रिनल्यान्ड हो कि श्रीलङ्का हो कि अनि त्यसै गरेर माडागास्कर रहेको छ। विश्वको सबैभन्दा ठुलो टापु चाहिँ गिनिज बुक वर्ल्ड रेकर्ड अनुसार चाहिँ कुन रहेको छ भनेको चाहिँ कुन रहेको छ? माजुली टापु है, माजुली टापु रहेको छ। पृथ्वीनारायण शाहकी छोरी को थिइन् भनेको छ। माजुली टापु है, माजुली टापु। अनि पृथ्वीनारायण शाहकी छोरी को थिइन् भनेको छ। पृथ्वीनारायण शाहकी छोरी चाहिँ विलासी कुमारी हो कि राजेन्द्र लक्ष्मी हो कि अनि ललिता त्रिपुरी सुन्दरी हो कि दिव्येश्वरी हो है। अनि पृथ्वीनारायण शाहकी छोरी चाहिँ यसको सही आन्सर रहेको छ। यसको सही आन्सर भनेको चाहिँ विलास कुमारी रहेको छ है। अनि त्यसै विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटनको भग्नावशेष हेर्न समुद्रमुनि गएको यान कहिले बेपत्ता भएको हो भनेर क्वेसन सोधेको छ है। विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटनको भग्नावशेष हेर्न समुद्रमुनि गएको यान कहिले बेपत्ता भएको थियो भनेको छ। 2023 जुन 28, 2023 जुन 28, 2023 जुन 28, 2023 जुलाई 15, 2023 अगस्त 23 र 2024 जनवरी 10मा रहेको छ है। यसको सही आन्सर छ 2023 जुन 18, 2023 जुन 18मा चाहिँ विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटनको भग्नावशेष हेर्न समुद्रमुनि गएको यान बेपत्ता भएको थियो है। अनि त्यस्तै गरेर आसियानका हालका महासचिव को हुन् भनेको छ। प्रश्न नम्बर 36मा पुगिसक्यौँ हामी है। आज 100वटा प्रश्नहरूको हल गर्नेछौँ, त्यही भएर हामी यसमा चाहिँ फिडब्याक दिनभन्दा पनि तपाईँहरूलाई क्वेसन सहित आन्सरहरू बताइसकेका छौँ। अनि भिडियो पज गरेर चाहिँ आन्सर दिने प्रयास गर्नुहोला। आसियानका हालका महासचिव चाहिँ को हुन् भनेको छ। आसियानका हालका महासचिव चाहिँ आन्सर दिनु त डाक्टर काओ किम हन, ली लुहाङ मिन, सुशील कोइराला, वान किमुन भनेको छ। यो अप्सनमा राख्न भनेको यो सी नम्बरको चाहिँ त्यो मिल्दैन है, कसै कुन पनि मिल्दैन, सुशील कोइराला चाहिँ होइन। अनि यो तिनवटा अप्सन चाहिँ डाक्टर काओ लिङ्क अनि त्यस्तै गरेर रहेको छ। यो 15औँ महासचिव हुन् है, 15औँ महासचिव हुन्। 15औँ महासचिव चाहिँ आसियानका 15औँ महासचिव डाक्टर काओ किम हुन् है। अनि अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय चाहिँ काठमाडौँ हो कि सोलुखुम्बु हो कि कास्की हो कि मुस्ताङ हो भनेको छ। यसको सही आन्सर भनेको चाहिँ अन्तर्राष्ट्रिय पर्वतारोहण चाहिँ कास्कीमा रहेको छ। धेरैले झुकेर सोलुखुम्बु जस्तो लाग्ला, होइन, कास्कीमा रहेको छ। लेखनाथ पौडेलको प्रथम कृति कुन हो भनेको छ। लेखनाथ पौडेलको प्रथम कृति कुन हो? लेखनाथ पौडेलको चाहिँ कुन हो त? तरुणी तपस्वी हो कि ऋतु विचार हो, शिशु बोधनी हो कि बुद्धि विनोद हो? यसको सही आन्सर चाहिँ शिशु बोधनी है, शिशु बोधनी रहेको छ, शिशु बोधनी रहेको छ। तपाईँले चाहिँ एउटा कुरा चाहिँ के जानकारी गर्न चाहन्छु भने मैले जुन जतिसुकै आज क्वेसनको आन्सरहरू गरिरहेको छु तिनीहरू चाहिँ पास्ट क्वेसन हुन् है। सबै चाहिँ 2075 सालदेखि 2082 सालसम्म सोधिएका विभिन्न इक्जामहरूमा सोधेका चाहिँ रहेका छन्। विश्वको पहिलो सञ्चार उपग्रह कुन हो? स्पुटनिक 1 हो कि अर्ली बर्ड हो कि एसियन स्टार हो कि ओभरल्यान्ड हो भनेको छ। यसको सही आन्सर चाहिँ अर्ली बर्ड है, अर्ली बर्ड रहेको छ। नेपाली प्रश्न नम्बर 40मा रहेको छ, नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने नेपालको संविधान कुन हो भनेको छ। नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने नेपालको संविधान कुन हो? 2007को विधान, 2015को संविधान, 2019को संविधान र 2047को संविधान भनेको छ। यसको सही आन्सर रहेको छ नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने 2015को संविधानले दिएको थियो। 2001 प्रश्न नम्बर 41मा सोधिएको छ, बुद्ध आफूलाई के भन्न रुचाउँथे? सिद्धार्थ, तथागत, शाक्यमुनि र महामानव भनेको छ। बुद्ध चाहिँ आफूलाई चाहिँ तथागत भन्न रुचाउँथे है, तथागत भन्न। बुद्ध आफूलाई चाहिँ के भन्न रुचाउँथे भनेको छ। बुद्ध चाहिँ आफूलाई चाहिँ तथागत भन्न रुचाउँथे। प्रश्न नम्बर 42मा चाहिँ टङ्गाल दरबारको निर्माण कसले गराएका हुन्? टङ्गाल दरबार छ, त्यो टङ्गाल दरबारको निर्माण चाहिँ प्रश्न नम्बर अप्सन नम्बर 1मा चाहिँ जङ्गबहादुर राणाले, अप्सन नम्बर बीमा चाहिँ भीम शमशेरले, अप्सन नम्बर सीमा चाहिँ चन्द्र शमशेरले र अप्सन नम्बर डी चाहिँ वीर शमशेरले रहेको छ। टङ्गाल दरबारको निर्माण कसले गराएका हुन् भनेको छ। टङ्गाल दरबारको निर्माण चाहिँ भीम शमशेरले गराएका थिए, भीम शमशेरले गराएका थिए। यसको सही आन्सर चाहिँ भीम शमशेरले गराएका थिए। ल, प्रश्न नम्बर 43 मा रहेको छ, अरनिको वास्तविक नाम के हो भनेको छ। बलबाहु, कालुपाँडे, जयसिंह र धर्मपाल भनेको छ। अरनिको वास्तविक नाम भनेको चाहिँ के रहेको छ? सही आन्सर दिनु होला। बलबाहु हो कि कालुपाँडे हो कि जयसिंह हो कि धर्मपाल हो? यसको सही आन्सर रहेको छ बलबाहु है। अनि प्रश्न नम्बर 44 रहेको छ, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक हुन्? ट्युडर वंशका हुन् कि नर्मन वंशका हुन् कि स्टोट अट वंशका हुन् कि बुर्बन वंशका हुन् त? म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा चाहिँ जोन द्वितीय कुन वंशका हुन् भनेको छ। यसको सही आन्सर रहेको छ नर्मन वंश है, नर्मन वंश। सगरमाथा आरोहण गर्ने विश्वको प्रथम महिला जुनको तोयाई कुन देशकी नागरिक हुन् भनेको। सगरमाथा आरोहण गर्ने चाहिँ पहिलो महिला चाहिँ जुनको तोयाई चाहिँ कुन नागरिक हुन् भनेको छ। सगरमाथा आरोहण गर्ने चाहिँ जापानकी हुन् होइन। उनले चाहिँ कहिले गरेकी थिइन् भन्दाखेरि सन् 1900 कतिमा भन्दाखेरि 75 अनि कति मे कति 16मा चाहिँ सगरमाथा आरोहण गरेकी थिइन् है। 1975 मे 16मा चाहिँ सगरमाथा आरोहण गरेकी थिइन् भनेको छ जुनको चाहिँ भाइले है। अनि त्यसै गरेर संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो भनेको छ। संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो भनेको छ। ए भनेको चिन हो कि अस्ट्रेलिया हो कि अमेरिका हो कि दक्षिण अमेरिका हो है, दक्षिण अफ्रिका हो कि कुन हो भनेको। संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश भनेको चाहिँ अस्ट्रेलिया है, अस्ट्रेलिया रहेको छ। संसारमा सबैभन्दा बढी सुन उत्पादन। सूर्यग्रहण कुन दिनमा लाग्दछ भनेको छ। सूर्यग्रहण कुन दिनमा लाग्दछ? सूर्यग्रहण भनेको पूर्णिमाको दिन लाग्छ कि औँसीको दिन मात्र लाग्छ कि एकादशीको दिन लाग्छ कि ग्रहण योग परेको जुनसुकै दिन लाग्छ भनेको छ। यसको सही आन्सर चाहिँ सूर्यग्रहण चाहिँ जहिले पनि औँसीको दिन लाग्छ। अप्सन नम्बर बी चाहिँ राइट आन्सर रहेको छ। अप्सन नम्बर बी चाहिँ सूर्यग्रहण औँसीको दिनमा मात्रै छ। दोस्रो जनआन्दोलनका जिउँदा शहीद मुकेश कायस्थको निधन कहिले भयो भनेको छ। मुकेश कायस्थको निधन 2078 वैशाखको 20 गते, अनि त्यसै गरी 2080 वैशाख 27 गते, 2081 जेठको 15 गते र 2082 असारको 1 गते रहेको छ। उनको निधन चाहिँ 2080 वैशाखको 27 गते भएको थियो। 2080 वैशाखको 27 गते चाहिँ उनको निधन भएको थियो। भगवान बुद्धलाई विष्णुको कति अवतार मानिन्छ भनेको छ। भगवान बुद्धलाई चाहिँ विष्णुको कति अवतार मानिन्छ? अप्सन नम्बर ए चाहिँ 5औँ, अप्सन नम्बर बी चाहिँ 7औँ, अप्सन नम्बर सी चाहिँ 9औँ, अप्सन नम्बर डी चाहिँ 10औँ रहेको छ। भगवान बुद्धलाई चाहिँ अप्सन नम्बर डी 9औँ अवतार मानिन्छ। दृष्टिविहीन र बहिरा व्यक्तिबाट विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन् भनेको छ। दृष्टिविहीन र बहिरा व्यक्तिबाट विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन् भनेको छ। हेलेन केलर, लुइस ब्रेल अनि थोमस एडिसन र स्टेफन हकिङ्स भनेको छ है। अनि हेलन केलर है, हेलन केलरले चाहिँ कहिले गरेका थिए भन्दाखेरि 1900 कतिमा भन्दाखेरि 1904मा चाहिँ 1904मा है, 1904मा चाहिँ हेलन केलरले चाहिँ सर्वप्रथम स्नातक गर्ने व्यक्ति चाहिँ हेलन केलर हुन्। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? त्यति सजिलो क्वेसन छ। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको छ। आसियानको प्रधान कार्यालय चाहिँ ब्याङ्कक छ कि थाइल्यान्ड छ कि, सरी ब्याङ्कक थाइल्यान्ड हो कि जाकार्ता इन्डोनेसिया हो कि मनिला फिलिपिन्स हो कि अनि त्यसै गरेर नयाँ दिल्ली भारतको नयाँ दिल्ली हो भनेर सोधेको छ। यसको सही आन्सर दिनु होला। अनि यसको सही आन्सर के छ? यसको सही आन्सर दिनु होला है। यसको सही आन्सर दिनु होला। ब्याङ्कक थाइल्यान्ड हो कि जाकार्ता इन्डोनेसिया हो कि मनिला फिलिपिन्स हो कि अनि त्यसै नयाँ दिल्लीको भारतको नयाँ दिल्ली हो है। अनि यसको सही आन्सर रहेको छ जाकार्ता इन्डोनेसिया है। जाकार्ता इन्डोनेसिया चाहिँ आसियानको प्रधान कार्यालय रहेको छ। ओके, हामी चाहिँ 50वटा क्वेसनहरू चाहिँ सल्भ गरिसकेका छौँ है। तपाईँले हेर्न सक्नुहुन्छ 50वटा क्वेसनहरू चाहिँ सल्भ गरेका छौँ। यसको पिडिएफ चाहिन्छ भने चाहिँ कमेन्टमा पिडिएफ लेख्नु होला है। तपाईँलाई चाहिँ मैले तपाईँको उसमा चाहिँ पिडिएफ पठाइदिनेछु र कमेन्टमा पिडिएफ लेख्नु होला, मैले तपाईँहरूलाई चाहिँ पठाइदिनेछु। जाकार्ता इन्डोनेसिया रहेको छ है। दिगो विकास सस्टेनेबल डेभलपमेन्ट शब्दको प्रथम प्रयोग कसले गरेका हुन् त? दिगो विकासको सर्वप्रथम चाहिँ डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्डले गरेका हुन् कि महाथिर मोहम्मदले गरेका हुन् कि कोफी अन्नानले गरेका हुन् कि बाराक ओबामाले गरेका हुन् भनेको छ। दिगो विकासको सर्वप्रथम प्रयोग चाहिँ कसले गरेको त भन्दाखेरि डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्डले 1900 कतिमा छ, ब्रुटल्यान्ड आयोगको गठन कहिले भएको थियो? 1983 होइन, 1983मा चाहिँ गरेका थिए। 1983मा चाहिँ ग्रो हार्लेम ब्रुटल्यान्डले दिगो विकासको। लाइथ्रस स्याटिभस के को प्रजाति हो भनेको छ। प्रश्न नम्बर 53मा चाहिँ लाइथ्रस सेटिभसको के को प्रजाति हो भनेको छ। केराउको हो कि खेसरीको हो कि चनाको हो कि मसुराको हो है। अप्सन नम्बर ए, बी, सी र डी मध्ये के को हो त्यो अप्सन गर्नु होला। अप्सन नम्बर बी चाहिँ खेसरीको रहेको छ। ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ भनेको छ। अप्सन नम्बर ए चाहिँ ब्यारोमिटर, अप्सन नम्बर बी चाहिँ अडियोमिटर, अप्सन नम्बर सी चाहिँ थर्मोमिटर र अप्सन नम्बर जी चाहिँ ल्याक्टोमिटर रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी अडियोमिटर, ध्वनिको तीव्रता मापन गर्ने यन्त्र। नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित रहेको छ? प्राथमिक स्वास्थ्य सेवा, त्यसपछि द्वितीय स्वास्थ्य सेवा, विशिष्टीकृत स्वास्थ्य सेवा र आयुर्वेदिक सेवा। जो केमा रहेको छ भन्दा primary health service, primary health service, प्राथमिक स्वास्थ्य सेवासँग नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित रहेको छ भनेको छ? प्राथमिक स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेको छ। अनि प्रश्न नम्बर 56 रहेको छ, खोल्साको सुन भनेर कसलाई चिनिन्छ भनेको छ। खोल्साको सुन भनेर अदुवालाई हो कि, अनि त्यस्तै गरेर अलैँची हो कि, चिया हो कि र कफी हो है। यसको सही आन्सर रहेको छ अलैँची है। खोल्साको सुन भनेर केलाई चिनिन्छ भनेको छ? अलैँचीलाई चिनिन्छ। मगर भाषाका सर्वश्रेष्ठ कवि भनेर कसलाई चिनिन्छ? मगर भाषाका सर्वश्रेष्ठ भनेको रेखाबहादुर थापा मगर हो कि, जितबहादुर थापा मगर हो कि है, जितबहादुर थापा मगर हो कि, अनि त्यसपछि गोरेबहादुर खापिङ हो कि मिनबहादुर मगर हो। यसको सही आन्सर रेखाबहादुर थापा मगरलाई चिनिन्छ। अनि सर्वप्रथम वेदलाई अङ्ग्रेजी भाषामा अनुवादन गर्ने व्यक्ति को हुन् भनेको छ? विलियम जोन्स, म्याक्स मुलर अनि जोन्स मार्शल, एलेक्जेन्डर किनिगम भनेको छ। यसको सही आन्सर रहेको छ म्याक्स मुलर है। यसको सही आन्सर चाहिँ म्याक्स मुलर रहेको छ। सर्वप्रथम वेदलाई अङ्ग्रेजी भाषामा अनुवादन गर्ने व्यक्ति को हुन् भनेको छ। यसको सही आन्सर म्याक्स मुलर रहेको छ। दक्षिण एसियाली फुटबल सङ्घ SAFF को स्थापना कहिले भयो? साफको स्थापना कहिले भएको थियो? सन् 1990, सन् 1993, सन् 1997 र 2000मा यसको अप्सनहरू रहेको छन्। यसको सही आन्सर रहेको छ साफको चाहिँ सन् 1993मा स्थापना भएको थियो है, सन् 1993मा। अमेरिकाले पुँजीवादी राष्ट्रहरूको नेतृत्व गर्दै नेटोको स्थापना कहिले गर्यो? नेटोको स्थापना कहिले भएको थियो भन्न खोजेको चाहिँ यसको आन्सर चाहिँ नेटोको स्थापना चाहिँ कहिले भएको भन्छ? सन् 1945 अप्रिल 4 हो कि, सन् 1949 अप्रिल 4 हो कि, सन् 1955 अप्रिल 4 हो कि, सन् 1949 अप्रिल 4 हो कि, सन् 1955 अप्रिल 4 हो कि, सन् 1960 अप्रिल 4 हो। यसको सही आन्सर रहेको छ सन् 1949 अप्रिल 4 होइन। अनि त्यस्तै गरेर प्रकृतिको कुचिकारको नामले प्रख्यात चरा कुन हो भने प्राकृतिकको कुचिकारको नामले चाहिँ प्रख्यात चरा कुन हो? काग हो कि, गिद्ध हो कि, डाँफे हो कि, चिल हो भनेको छ। प्रश्न नम्बर 61मा रहेको छ प्रकृतिको कुचिकारको नामले प्रख्यात चरा भनेको चाहिँ गिद्ध है। प्रकृतिको कुचिकारको नामले चाहिँ प्रख्यात भनेको चाहिँ गिद्ध रहेको छ, गिद्ध रहेको छ। अनि त्यस्तै गरेर बृहस्पति ग्रहका उपग्रहहरू सर्वप्रथम कसले पत्ता लगाएका हुन्छ? बृहस्पति ग्रहका उपग्रहहरू सर्वप्रथम कसले पत्ता लगाएका हुन्? आइज्याक न्युटनले हो कि, ग्यालिलियो ग्यालिली हो कि, अल्बर्ट आइन्स्टाइनले हो कि, निकोलस कर्पोनिकसले हो है। बृहस्पति ग्रहका सर्वप्रथम चाहिँ ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका थिए है, ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका थिए। ओके, हाल नेपालमा प्रचलनमा रहेको रोजगारीको हक समिति ऐन कुन हो? 2072 हो कि, 2075 हो कि, त्यस्तै गरेर 2078 हो कि 2020 रहेको छ। यसको सही आन्सर चाहिँ 2075 है, 2075 रहेको छ। नेपालमा 100,000 रुपियाँको नोट कहिले प्रकाशनमा आएको थियो? 2024 वैशाखको 14 गते, 2026 वैशाखको 14 गते, 2030 वैशाखको 14 गते र 2035 वैशाखको 14 गते भनेको छ। यसको सही आन्सर रहेको छ 2026 वैशाखको 14 गते, 2026 वैशाखको 14 गते चाहिँ रहेको थियो। अनि त्यसै गरेर प्रजा प्रतिष्ठानको सबैभन्दा ठुलो पृथ्वी प्रज्ञा पुरस्कारको स्थापना कहिले भयो? प्रज्ञा होइन है, प्रज्ञा प्रतिष्ठानको सबैभन्दा ठुलो पृथ्वी प्रज्ञा पुरस्कारको स्थापना कहिले भएको थियो भनेको छ। 2020 सालमा, 2031 सालमा, 2040 सालमा र 2050 सालमा भनेको छ। प्रज्ञा प्रतिष्ठानको स्थापना चाहिँ 2031 सालमा भएको थियो है, 2031 सालमा भएको थियो, 2031 सालमा भएको थियो। अनि दामिनी भिर कसको कृति हो भनेको छ। दामिनी भिर चाहिँ कसको कृति हो? दामिनी भिर चाहिँ राजु मुकाराङको हो कि, अमर नेउपानेको हो कि, झमक घिमिरेको हो कि, बुद्धिसागरको? यसको सही आन्सर रहेको छ राजु मुकाराङ है। अनि त्यसै गरेर मिस्टर नेपाल 2023 को उपाधि कसले प्राप्त गरेका हुन्? मिस्टर नेपाल 2023 को उपाधि कसले प्राप्त गरेका हुन्? नूतन श्रेष्ठ, समर्पण कार्की, अमित कार्की, डाक्टर आयुष छेत्री। डाक्टर आयुष छेत्री यसको सही आन्सर रहेको छ। जस्तै नूतन श्रेष्ठ रहेको छ है। अनि त्यस्तै गरेर मिस्टर नेपाल 2023 को उपाधि कसले प्राप्त गरेका हुन् भनेको छ। यसको सही आन्सर रहेको छ कति छ भन्दाखेरि मिस्टर नेपाल समर्पण कार्की। ओके, समर्पण कार्कीले गरेका थिए। ओके, घाटु नाच कुन जातिमा प्रचलित रहेको छ नाच हो भनेको छ। घाटु नाच चाहिँ कुन जातिमा प्रचलित नाच हो? थारू र राजवंशी हो कि, गुरुङ र मगर हो कि, राई र लिम्बू हो कि, अनि त्यस्तै गरेर नेवार र तामाङ हो। यसको सही आन्सर रहेको छ गुरुङ र मगर रहेको छ है। गुरुङ र मगर चाहिँ घाटु नाच कुन जातिमा प्रचलित नाच हो भनेको छ? गुरुङ र मगरमा। प्रश्न नम्बर 69 मा रहेको छ, सुगौली सन्धि कहिलेदेखि लागू भएको? 1815 डिसेम्बर 2, 1816 मार्च 4, 1816 मार्च 3 र 1817 जनवरी 1 रहेको छ। यसको सही आन्सर रहेको छ 1816 मार्च 4 गते। हस्ताक्षर मिति चाहिँ 1800 मार्च 6मा, मार्च 3मा चाहिँ हस्ताक्षर भएको थियो। मार्च 3मा चाहिँ हस्ताक्षर भयो अनि लागू चाहिँ सरी मार्च 3मा ऊ भयो, हस्ताक्षर भयो, मार्च 4बाट लागू भयो है। अनि बालकको सालनाल काट्ने चलन कुन राजाले चलाएका हुन्? मानदेव हो कि अंशुवर्मा हो कि त्यस्तै गरेर बुढा कामदेव हो कि प्रताप मल्ल हो? यसको सही आन्सर रहेको छ अंशुवर्मा। अब प्रश्न नम्बर 71मा रहेको छ र कुन देशको प्रमुख जासुसी संस्था हो? पाकिस्तान, भारत, अमेरिका र इजरायल भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी भारत रहेको छ। भारत भनेको चाहिँ रको कुन देशको प्रमुख जासुसी संस्था भनेको छ? भारत भयो। शान्ति बगैँचा कुन जिल्लामा पर्दछ? गुल्मी, अर्घाखाँची, पाल्पा र कपिलवस्तु भनेको छ। यसको सही आन्सर रहेको छ अर्घाखाँची। अनि त्यस्तै अर्घाखाँची है, अर्घाखाँची। साइबेरियामा रहेको बैकाल तालको गहिराइ कति रहेको छ? सबैभन्दा साइबेरियामा रहेको बैकाल तालको गहिराइ कति रहेको छ? 1500 मिटर, 1642 मिटर, अनि त्यसै गरेर 1750 मिटर र 2000 मिटर रहेको छ। यसको सही आन्सर रहेको छ 1642 मिटर रहेको छ है, 1642 मिटर रहेको छ। अनि सबैभन्दा ठुलो तारामण्डल कुन हो भनेको छ? सधैँ देखिने सप्तऋषि, हाइड्रा तारामण्डल, मृगशिरा र वृश्चिक भनेको छ। सबैभन्दा ठुलो तारामण्डल कुन हो भनेको छ? सबैभन्दा ठुलो तारामण्डल भनेको चाहिँ सबैभन्दा ठुलो तारामण्डल भनेको चाहिँ सबैभन्दा ठुलो तारामण्डल भनेको सबैभन्दा ठुलो तारामण्डल कुन हो? प्रश्न नम्बर 74 हाइड्रा तारामण्डल है, हाइड्रा तारामण्डल। प्रश्न नम्बर 75मा छ विश्व शान्ति सूचकाङ्क नेपाल कति स्थानमा रहेको छ? विश्व शान्ति सूचकाङ्क 2026 अनुसार है, मैले अहिले 26को कुरा गरिरहेको छु, 2026 अनुसार चाहिँ नेपाल 111औँ स्थानमा रहेको छ। यो अप्सन चाहिँ गलत छ। विश्व शान्ति सूचकाङ्क अनुसार नेपाल कति स्थानमा रहेको छ? विश्व शान्ति सूचकाङ्क अनुसार नेपाल 111औँ स्थानमा रहेको छ। अहिले जेनजी आन्दोलन के के मुभमेन्टहरूले गर्दा चाहिँ नेपालका यिनी सूचकाङ्कहरू चाहिँ खस्किँदो क्रममा छन् सबै है। अनि फिफा महिला विश्वकप फुटबल 2023 कुन राष्ट्रको आयोजनामा भएको थियो? यो पहिला क्वेसनहरू पास्ट क्वेसन भनेर यो पनि राखेको थियो, यसलाई चाहिँ छोड्दैन है। फिफा महिला विश्वकप फुटबल 2023 कुन राष्ट्रको आयोजनामा भएको थियो? न्युजिल्यान्ड, अस्ट्रेलिया, फ्रान्स र जापान भनेको छ। यसको सही आन्सर रहेको छ अस्ट्रेलिया है, अस्ट्रेलिया। ओके, अनि भारतको कुन ठाउँमा बीपी मार्ग रहेको छ भनेको छ? नयाँ दिल्ली, पाटन, पटना, कोलकाता र बनारस भनेको छ। यसको सही आन्सर रहेको छ पटना, पटनामा रहेको छ है। बीपी मार्ग कुन उसमा रहेको छ भनेको छ? पटनामा रहेको छ। अनि त्यसै गरेर मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो भनेको छ? अमेरिका, चीन, रुस, अमेरिका, चीन, त्यस्तै गरेर रुस र भारत रहेको छ। यसको सही आन्सर रहेको छ चीन रहेको छ मिथेनबाट। सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुच्छ्रे तारा कुन हो? हेलीको पुच्छ्रे तारा, सुमेकर लेभी, हाले बम्प र टेम्पल टुटल भनेको छ। यसको सही आन्सर रहेको छ, यसको सही आन्सर रहेको छ सुमेकर लेभी है, सुमेकर लेभी रहेको छ अप्सन नम्बर बीमा। लेक असला जिबुटी कुन महादेशको होचो स्थान हो? एसिया हो कि अफ्रिका हो कि युरोप हो कि त्यस्तै गरेर अस्ट्रेलिया हो भनेको छ। यसको सही आन्सर रहेको छ अफ्रिका है। अनि त्यस्तै गरेर अप्सन नम्बर प्रश्न नम्बर 81मा सोधेको छ नेपालको सबैभन्दा उत्तरी सिमानासम्म पुगेको जिल्ला कुन हो? ताप्लेजुङ, त्यस्तै गरेर हुम्ला, दार्चुला र मुस्ताङ रहेको छ। सबै नेपालको सबैभन्दा उत्तरी सिमानामा चाहिँ हुम्ला पुगेको छ। नेपालको सबैभन्दा पश्चिमी सिमाना चाहिँ दार्चुला, सरी ताप्लेजुङ, पूर्वी भनेको ताप्लेजुङ भइहाल्यो, पश्चिम भनेको चाहिँ दार्चुला भइहाल्यो है। अनि दक्षिणमा चाहिँ उहाँ के अरे झापाको लोधाबारी रहेको छ। नेपालको सबैभन्दा लामो जिल्ला कुन हो भनेको छ? डोल्पा हो कि धादिङ हो कि सिन्धुपाल्चोक हो कि गोर्खा हो? सबैभन्दा लामो चाहिँ जिल्ला कुन हो भनेको छ? नेपालको सबैभन्दा लामो भनेको चाहिँ धादिङ हो है। धादिङमा चाहिँ उत्तरी हिमालयदेखि दक्षिणी महाभारतसम्म फैलिएको छ। यो चाहिँ उत्तरी हिमालयदेखि दक्षिणी महाभारतसम्म फैलिएको हुनाले यो चाहिँ नेपालको सबैभन्दा लामो उसमा पर्दछ। अनि त्यस्तै गरेर नेपालको कुन घटनालाई जलियावाला बाग हत्याकाण्डसँग तुलना गरिन्छ भने जलियावाला बाग हत्याकाण्डसँग तुलना गरिन्छ। यसको सही आन्सर रहेको छ कोत पर्व। अनि प्रश्न नम्बर 84मा रहेको छ सार्क राष्ट्रको सबैभन्दा ठुलो चिडियाखाना कुन देशमा रहेको छ? नेपालमा रहेको छ कि भारतको जसेलमा रहेको छ कि श्रीलङ्का छ कि भारत छ, पाकिस्तान छ? यसको सही आन्सर चाहिँ भारत है। विश्वको कुन अत्याधिक 68% भूकम्प जाने गर्दछ? भूमध्य सागरीय पेटी, प्रशान्त महासागरीय पेटी, एटलान्टिक क्षेत्र र हिमाली क्षेत्र भनेको छ। यसको सही आन्सर चाहिँ प्रशान्त महासागरीय पेटीमा चाहिँ विश्वको सबैभन्दा बढी अत्याधिक भूकम्प जाने गर्दछ है। अनि त्यसै गरेर 86 नम्बर, विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो? सिङ्गापुर बन्दरगाह, हार्ट्सफिल्ड, ज्याक्सन, एटलान्ट अनि सागाई बन्दरगाह र रोटरडम बन्दरगाह भनेको छ। यसको सही आन्सर रहेको छ हार्ट्सफिल्ड, ज्याक्सन, एटलान्टिक है। र सगरमाथालाई वैज्ञानिकहरू कति वर्ष पुरानो मान्दछन्? लाख वर्ष पुरानो, त्यसै गरी करोड वर्ष पुरानो, अर्ब वर्ष पुरानो र हजार वर्ष पुरानो। यसको सही आन्सर रहेको छ करोड वर्ष पुरानो है, करोड वर्ष पुरानो। बोक्सी झरना कुन जिल्लामा पर्दछ? बोक्सी झरना कुन जिल्लामा पर्छ? पर्वत, म्याग्दी, बागलुङ र मुस्ताङ। यसको सही आन्सर रहेको छ म्याग्दी है, म्याग्दी रहेको छ। शिखर शैलीको उत्पत्ति कहाँबाट भएको हो? शिखर शैलीको उत्पत्ति कहाँबाट भएको थियो? शिखर शैलीको उत्पत्ति चाहिँ ग्रिसबाट भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 90मा छ, एसियाली विकास ब्याङ्क एडिबीको स्थापना कहिले भएको हो? एसियाली विकास ब्याङ्क एडिबीको स्थापना भनेको छ। एसियाली विकास ब्याङ्क एडिबीको स्थापना चाहिँ 1950 डिसेम्बर 19, 1966 डिसेम्बर 19, 1970 डिसेम्बर 19, 1985 डिसेम्बर 19 भनेको छ। यसको सही आन्सर रहेको छ 1966 डिसेम्बर 19मा। अनि त्यस्तै गरेर प्रश्न नम्बर 91मा रहेको छ, स्वामी प्रपञ्चार्य कुन साहित्यकारको साहित्यिक नाम हो? पारिजात, काले राई, भैरव बर्याल र रमेश वकिल भनेको वकिल रहेको छ। यसको सही आन्सर रहेको छ काले राई है। अनि त्यसो गरेर ग्रेट हिमालय ट्रेल केसँग सम्बन्धित रहेको छ? पर्वतारोहण मार्गसँग सम्बन्धित छ कि पदयात्रा मार्गसँग सम्बन्धित छ कि सडक यात्रासँग सम्बन्धित छ कि हवाई जडान क्षेत्रसँग सम्बन्धित रहेको छ? अनि त्यसो गरेर यसको सही आन्सर रहेको छ पदयात्रा मार्ग ग्रेट हिमालय। प्रश्न नम्बर 93मा सार्क सचिवालय काठमाडौँमा राख्ने बारे कुन सम्मेलनले निर्णय गरेको थियो? पहिलो, दोस्रो, तेस्रो र चौथो भनेको छ। यसको सही आन्सर रहेको छ दोस्रो सम्मेलन है, दोस्रो सम्मेलन। त्यसै प्रश्न नम्बर 94मा रहेको छ, सुक्रातका दुई प्रमुख शिष्यहरूको कुन? अरस्तु र सिकन्दर, प्लेटो र जेनोफन होइन। यसको सही आन्सर रहेको छ सुक्रातका दुई प्रमुख ऊ चाहिँ कुन? सुक्रातका भनेको चाहिँ जेनोफन रहेको छ, प्लेटो र जेनोफन। अनि 95मा छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? विश्व क्षयरोग दिवस चाहिँ कहिले मनाइन्छ? मार्च 24मा मनाइन्छ। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24मा मनाइन्छ। त्यस्तै गरेर ज्यामितिका राक्षस भनेर कसलाई चिन्नु? उपनामले चिनिने वैज्ञानिकहरू हुन् ग्यालिलियो ग्यालिली, आर्किमिडिज, पाइथागोरस र न्युटन भनेको छ। यसको सही आन्सर रहेको छ आर्किमिडिज है, आर्किमिडिज रहेको छ। प्रश्न नम्बर बी अर्को, नेपाली भाषा कुन नेवारी भाषा कुन भाषा परिवार अन्तर्गतको भाषा हो भनेको छ। भारतीय भाषा परिवार, चिनिया भाषा परिवार, द्रविड भाषा परिवार, भोट बर्मेली भाषा परिवार भनेको छ। अनि त्यस्तै गरेर नेवारी भाषा भनेको चिनिया भाषा परिवार अन्तर्गत पर्दछ है, चिनिया भाषा परिवार अन्तर्गत पर्दछ। अनि 98 छ, मल्लकालमा खरदार भन्नाले कसलाई बुझिन्थ्यो? कर उठाउने अधिकारी, देशभरिको भ्रमण गरी सबैलाई न्याय दिने, अनि त्यस्तै गरेर सैन्य प्रमुख, राजदरबारको लेखक भनेको छ। देशभरको भ्रमण गरी सबैलाई न्याय दिने, अप्सन नम्बर बी रहेको छ। अनि त्यस्तै गरेर धोबीको हातको पानी चलाउने राजाको हुन् भनेको छ। धोबीको हातको पानी चलाउने राजा भनेको चाहिँ लक्ष्मी नरसिंह मल्ल रहेको छन्। त्यस्तै गरेर प्रश्न नम्बर 100 रहेर आजको अन्तिम प्रश्न रहेको छ, फुलबारिया मेला कुन समुदायसँग सम्बन्धित रहेको छ भनेको छ। फुलबारिया मेला भनेको चाहिँ मैथली समुदायसँग सम्बन्धित रहेको।